ललितपुर जिल्ला भाटाडाँडा गाविस वडा नम्बर 9 घर भई
यहीँदेखि लाइन छ क्या हो?
श्रद्धालु भक्तजनहरू, कृपया लाइनबद्ध भई भगवान सर्वेश्वर महादेवको दर्शन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
महिला छुट्टै रहेछ।
जनैपूणिर्मा मेला भर्न आउनुभएका श्रद्धालु भक्तजनहरू, जनैपूणिर्मा मेला भर्न आउनुभएका श्रद्धालु भक्तजनहरू, गेट क्रसको लागि तपाईहरुलाई 1 नम्बर गेटको बायाँपट्टि रहेको जानकारी गराउँदछु।
श्रद्धालु भक्तजनहरू, श्रद्धालु सेवामा परिरहनु भएछ। हजुरहरूलाई कुनै समस्या छ भए बगलामुखी मन्दिरको साइडमा गई आफूलाई परीक्षण गराउन सक्नुहुन्छ।
छ सातजनालाई पुग्ने परेन।
हटमा खटिरहनुभएका स्वयं पकेटमारदेखि होसियार, पकेटमारदेखि मारदेखि होसियार, आफ्नो सामानको सुरक्षा आफै गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बच्चाहरू मजाले पौडी खेलिरहनु भएको छ।
हटमा खटिरहनु गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्रद्धालु भक्तजनहरू,
भगवान्ले
महिलाहरू प्रवेश गरिदिनुहोला। त्यसै गरी 4 नम्बर गेटमा पुरुष छ, 4 नम्बर गेटबाट पुरुषहरू प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
लाइन बसिरहेको छ मान्छे उसको लाइन। र चाहिँ लाइन बसिरहनु भएको छ दर्शन गर्नलाई। आइसक्नु भएको छ।
हटमा खटिरहनुभएका पुरुष साथीहरू, हटमा खटिरहनुभएका।
तपाईँहरूको स्वास्थ्यमा कुनै समस्या आएमा जनैपूणिर्मा मेला भर्न आउनुभएका श्रद्धालु भक्तजनहरू, जनैपूणिर्मा मेला भर्न आउनुभएका श्रद्धालु भक्तजनहरू, कृपया लाइनबद्ध भई भगवान सर्वेश्वर महादेवको दर्शन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। श्रद्धालु भक्तजनहरू, कृपया लाइनबद्ध भई भगवान श्रद्धालु भक्तजनहरू, कुनै स्वास्थ्य समस्या परेमा रेड क्रसद्वारा भएका स्वयंसेवक साथीहरू, पार्कमा खटिरहनुभएका स्वयंसेवक साथीहरू, श्रद्धालु भक्तजनहरूलाई छिटो छरितो भगवान सर्वेश्वर महादेवको दर्शन गराइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। जनैपूणिर्मा मेला भर्न आउनुभएका श्रद्धालु भक्तजनहरू, जनैपूणिर्मा मेला भर्न आउनुभएका श्रद्धालु भक्तजनहरू, यस कुम्भेश्वर टोल विकासद्वारा हार्दिक स्वागत गर्दछौँ। श्रद्धालु भक्तजनहरू, हजुरहरूको कुनै स्वास्थ्य समस्या भएमा हाम्रो रेड क्रसद्वारा प्राथमिक उपचार भइरहेको छ। कुनै समस्या भएमा आफ्नो स्वास्थ्य परीक्षण गरी लाभ उठाउनु हुन हार्दिक अनुरोध गर्दछौँ।
श्रद्धालु भक्तजनहरू, श्रद्धालु भक्तजन स्वयंसेवक साथीहरू, कृपया श्रद्धालु भक्तजनहरूलाई छिटो छरितो दर्शन गराइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
यहाँ
यता आउनु, यता। झराउनु यता आउनु, यता गहिरो छ कि क्या?
गहिरो छ होला, गहिरो होला।
त्यही होला, त्यही भएर।
भक्तजनहरू कृपया लाइनबद्ध भई भगवान चढ्ने हार्दिक अनुरोध गर्दछौँ।
गोसाइँकुण्डदेखि आउनु कुण्डबाट त्यहाँ पानी होइन त, कुण्डमा पानी अलिकति बाबु खै पानी कसरी निकालेको छ हेरौँ, निकाल्नु निकाल्नु, निकाल्नु त।
कुण्डलबाट हामीले यहाँ पानी निकालिरहेको छ। कुण्डलबाट ठुलो पत्थर काटेर अनि यसलाई डोरीमा बाँधेर हो त्यसरी फाले।
गोसाइकुण्डको पानी निकाल्यो होइन त बाबुहरूले,
ढुङ्गामा पत्तलभित्र ढुङ्गा राख्ने अनि फालेको।
निकाल त,
हामीहरूले चारवटा गेटमा श्रद्धालु भक्तजनहरूलाई सहजताको
निकाल्यो,
एकछिन त्यसलाई हल्का एकछिन दुईटा पत्तल लिनुपर्छ हामीले, अनि एउटा
बाहिर जानको लागि
निकाल्नु निकाल्नु,
पत्तलमा।
2 नम्बर गेटमा महिलाहरूको प्रवेश भने 4 नम्बर सामानको सुरक्षा आफै गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
निकाल्यो। ल अलिकति देऊ यहाँ है जल, ल बाबुको हातको है। हो ल गोसाइकुण्डको जल निकाल है बाबु। उहाँलाई के भन्नुहुन्छ भन्नु त? उहाँलाई के भन्नुहुन्छ?
जनाइहाल्छु नि म छोरा, हिँड्नै नसक्ने मान्छेलाई त त्यस्तो।
बङ्गलामुखी कुम्भेश्वर आइपुगेको छौँ। कुम्भेश्वर मेला आइरहेको छ। यहाँ पानी पनि निक्लिरहेको छ। यहाँबाट पानी नै निक्लिरहेको छ।
जनैपूणिर्मा मेला भर्न आउनुभएका श्रद्धालु भक्तजनहरू, जनैपूणिर्मा मेला भर्न आउनुभएका श्रद्धालु भक्तजनहरू।
भई भगवान सर्वेश्वर महादेवको दर्शन गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। भक्तजनहरू, भक्तजनहरू, कृपया जल सहज हार्दिक अनुरोध गर्दछु। श्रद्धालु भक्तजनहरू, कृपया लाइनबद्ध भई भगवान सर्वेश्वर महादेवको दर्शन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। श्रद्धालु भक्तजनहरू, कृपया लाइनबद्ध भई भगवान सर्वेश्वर महादेवको दर्शन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। श्रद्धालु भक्तजनहरू, कृपया लाइनबद्ध भई भगवान सर्वेश्वर महादेवको दर्शन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। श्रद्धालु भक्तजनहरू, कृपया लाइनबद्ध भई भगवान सर्वेश्वर महादेवको दर्शन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। श्रद्धालु भक्तजनहरू, व्यवस्थाको लागि हामीले चारवटा गेट राखेका छौँ। ती गेटमा हामीले गेट नम्बर 1, 2 नम्बर गेट, 3 नम्बर र 4 नम्बर गेट गरिराखेका छौँ। गेटहरूमा श्रद्धालु भक्तजनहरू प्रवेश गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी गेट नम्बर 1मा बाहिर जानका लागि हामीले राखेका छौँ। त्यसै गरी गेट नम्बर 2 महिलाहरू प्रवेश गरिदिनु होला। त्यसै गरी गेटहरूमा मन्दिर परिसरमा फर्किदिनु हुन।
कृपया लाइनबद्ध भई भगवान सर्वेश्वर महादेवको दर्शन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। कुनै स्वास्थ्य समस्या भएमा हाम्रो रेड क्रसद्वारा प्राथमिक उपचार भइरहेको छ। स्वास्थ्य परीक्षण गरी लाभ।
पूर्णिमा मेला भर्न आउनुभएका श्रद्धालु भक्तजनहरू यस कुम्भेश्वर टोल विकास।